अहिले देशमा स्वतन्त्र पार्टी घण्टी बाहेक चुनावी मैदानमा अरू कुनै पार्टी पनि देखिँदैन र देखिएको छैन र कमै मात्रामा देखिएको छ। अहिले स्वतन्त्र पार्टी घण्टी जताततै घण्टी नै घण्टी बजिरहेको छ र स्वतन्त्र पार्टीका नेताहरूले जताततै प्रत्येक जिल्लाहरूमा घण्टी बजाइरहेका छन् र उनीहरूले विभिन्न कार्यक्रमहरू राख्दै र घर दैलो कार्यक्रमहरू राख्दै र चुनावी प्रचार प्रसारमा घण्टी अहिले निकै नै उग्र रूप र उनले आफै निकै नै सक्रियता देखाएको छ। चुनावी मैदानमा घण्टी मात्रै अहिले देखिएको जस्तो देखिएको छ र देशमा जताततै घण्टीमय र जताततै स्वतन्त्र पार्टीका नेताहरू मात्रै देखिएका छन्। चुनावी मैदानमा उनीहरू मात्रै चुनाव ओसार प्रसार र घर दैलो कार्यक्रममा उनीहरू मात्रै बेसी देखिएका छन् र उनीहरूकै चर्चा र परिचर्चा अहिले देशभित्र चलिरहेको छ र अरू नेताहरू र अरू पार्टीहरू कमै मात्रामा देखिएका छन्।
गरिरहेको त्यो भारी टार्गेट भइरहेको आँसु र पसिनाको एक एक थोपाको हिसाब लिने हुन्छ। त्यही हिसाब
तर उनीहरू अहिले के गर्दैछन्, कहाँ छन्, कुन ठाउँमा अथवा कुन जिल्लामा घर दैलो कार्यक्रम गरिरहेका छन् भनेर पनि देशभित्र अहिले देख्न पाइएको छैन र कमै मात्रामा देख्न पाइएको छ र उनीहरू कहाँ के कस्तो गर्दैछन्, कुन तरिकाले घर दैलो अभियान र चुनावी प्रचार प्रसार गरिरहेका छन् भन्ने त्यो अत्तो र कुनै चर्चा र परिचर्चाको विषय बनेको छैन।
कल कारखाना बन्द गराएर देशलाई डाएको हिसाब 21 गते हुन्छ, त्यही हिसाब हुन्छ। यहाँ मैले मेरो हिसाब गरेको छैन, मैले मेरो हिसाब गरेको छैन। हिजो चुनाव लड्दै गर्नुहोला, मेरा कानुनी लडाइँ लड्दै गर्नुहोला, तर यो देशमा सयौँ मानिसलाई अन्यायमा पारिएको छ, विभेदमा पारिएको छ, न्याय थुनिएको छ, अन्याय खुल्ला सडकमा छ।
तर स्वतन्त्र पार्टी घण्टी भने जताततै अहिले ऊ चर्चामा छ र परिचर्चामा छ। अहिले देशभरि नेपाली जनताले स्वतन्त्र पार्टी घण्टीकै गुणगानहरू गाइरहेका छन् र अब भनेको घण्टीलाई नै हामी अघि सार्नुपर्छ भनेर उनीहरूले जताततै 77वटा जिल्लाकै नेपाली जनताहरूले घण्टीकै चर्चा गरिरहेका छन् र घण्टीका वरिष्ठ नेता रवि लामिछाने जो स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ र वरिष्ठ नेता बालेन शाह जो स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, उनीहरू अहिले देश दौडा र चुनावी मैदानमा अहिले उत्रेका छन् र उनीहरू प्रत्येक जिल्लाहरूमा गएर चुनावी ओसार प्रसारको कार्यक्रममा हजारौं सङ्ख्यामा नेपाली जनताहरू उपस्थित र समर्थकहरू उपस्थित भइरहेका छन् र अहिले नेपाली जनताले विशेष गरी रुचाएका रवि लामिछाने र बालेन शाहलाई रुचाएका छन् र उनीहरू जुनसुकै ठाउँ र जुनसुकै जिल्ला र जुनसुकै सहरमा जाँदाखेरि उनीहरूको पछि हजारौं सङ्ख्यामा नेपाली जनताहरू आएका हुन्छन् र समर्थकहरूले उनीहरूलाई स्वागत र उनीहरूलाई भव्य रूपमा फुलमाला अबिर दलेका हुन्छन्।
त्यो न्याय दिएदेखि 21 गते हो। त्यसका लागि हामी लडेका छौँ। हामीले बिर्सन्नौँ, हामीले बिर्सन्नौँ। हामी देशको भविष्य अन्धकारमा पारेको छ, 34 वर्ष देशको सुरक्षित टाट पार्ने हुन्नौँ। एक इन्च पनि बिर्सन्नौँ। त्यो कल कारखाना बन्द गर्नेहरूलाई नछन्नौँ, गाडी बाली लगाउने नछन्नौँ, त्यसै बिर्सँदैनौँ। न्याय र सुशासन मात्र संसद भवन राजनीति हरेकका भाइ बहिनीहरूको रगतको एक एक थोपा बिर्सन्नौँ, एक एक थोपा बिर्सन्नौँ। आदरणीय दिदीबहिनीहरू, यो सहयात्राको लागि योभन्दा अघि कामलाई हामीले केही अभ्यास गरेका थियौँ। हामीले एकजना साथीहरूले याद गऱ्यौँ, हामीलाई पुगेन।
जुनसुकै ठाउँमा पनि अहिले उनीहरूको लोकप्रियता निकै नै रहेको छ र निकै नै देखिएको छ र अहिले नेपाली जनताहरूले बालेन र खालि रविको मात्रै चर्चा र परिचर्चा गरिरहेका छन् र उनीहरूलाई मात्रै समर्थन र उनीहरूलाई मात्रै अघि सारिरहेको जस्तो देखिएको छ।
सुशासनको एजेन्डा अगाडि बढाउन र कुशासनको निम्ति अन्त्य गर्नको निमित्त हामीलाई औँला साथीहरू चाहिएको छ। यतिखेर मसँग उभिएको साथी उत्तम पौडेल सुशासनको यात्रा,
अहिले नेपालको चर्चित युवा नेताहरू जो रवि र बालेन छन् उनीहरूलाई नै नेपाली जनताले माया र विश्वास गरिरहेको र आशा गरिरहेको जस्तो देखिएको छ।
सुशासनको यात्रा जति सुख तापनि सँगै उभिएको मेरो साथी यात्री उत्तम पौडेललाई
किनभने अहिले चुनाव नजिकैसँगै चुनावी मैदानमा स्वतन्त्र पार्टी घण्टीकै नेताहरू मात्रै सक्रिय रूपमा लागेको जस्तो देखिएको छ र उनीहरू मात्रै चुनावी ओसार प्रसार घर दैलो कार्यक्रममा उनीहरू मात्रै अघि सरेको जस्तो देखिएको छ र उनीहरूले नै अहिले देश तताइरहेका छन् र देशलाई अहिले उनीहरूले नै राजनीति अथवा चुनावी मैदान बनाइरहेका छन् र उनीहरूले नै चुनावको तरङ्गहरू अथवा चुनावी अभियानलाई एकदम तीव्र रूपमा स्वतन्त्र पार्टीका नेताहरूले नै गरिरहेका छन् र देश नै अहिले स्वतन्त्र पार्टी घण्टीले हलाइरहेको अवस्था छ र यो अवस्था हेरेर पुरानो दल र पुरानो पार्टीहरू कता गए, के गर्दैछन्, कसो गर्दैछन् त्यो अहिले चर्चा र परिचर्चा आएकै छैन। उनीहरू के कस्तो गर्दैछन् भन्ने कुराहरू पनि त्यो अहिले त्यति चर्चाको विषय छैन। अहिले जताततै घण्टी नै घण्टीको चर्चा बढिरहेको छ। आखिर के कारणले गर्दाखेरि रवि लामिछानेलाई नेपाली जनताले मन पराए र बालेन शाहलाई नेपाली जनताले मन पराए, उनीहरूमाथि आखिर किन विश्वास गरे नेपाली जनताले? किन आज देशमा खालि नेपाली जनताको मुखमा घण्टी घण्टी मात्रै सुनिन्छ अथवा घण्टीलाई मात्रै अब अघि सार्नुपर्छ र घण्टीलाई मात्रै हामीले अघि बढाउनुपर्छ र देशको प्रमुख भनेको घण्टीकै नेताहरू हुनुपर्छ भनेर किन नेपाली जनताले माग गरिरहेका छन्? आखिर के छ रवि लामिछाने र बालेन शाहमाथि? किन आखिर जनताको नजरमा अथवा जनताको रोजाइमा अथवा जनताको माझमा यिनीहरू लोकप्रिय र आशा र महत्त्व अथवा यिनीहरूमाथि नेपाली जनताले विश्वास गरे? आखिर के हो कारण यो? आखिर के कसरी यिनीहरूमाथि आखिर के कारणले विश्वास गरे त नेपाली जनताले यिनीहरूमाथि? यो कुराहरू भने नेपाली जनताले नै बुझेको हुनुपर्छ र पुरानो दलहरूमा आखिर किन नेपाली जनताले पुरानो दल र पुरानो पार्टीका नेताहरूलाई विश्वास गर्न छाडे, तिनीहरूलाई किन अहिले विश्वास गर्दैनन्, उनीहरू पछि किन क्रेज छैन, उनीहरूको पछि नेपाली जनता किन लागेका छैनन् भन्ने कुराहरू नेपाली जनतालाई नै हामीले सोध्नु र बुझ्नु पर्छ। किनभने यो त हामी पनि जान्दैनौँ, तर अहिले देश भनेको घन्टीमै बनेको छ र घन्टीले नै नेपालको र देशको माहौललाई अहिले तताइरहेको छ र अरू पार्टी छैनन् जस्तो देखिएको छ। चुनावी माहौलमा खालि घन्टीकै भागदौड र घन्टीकै मात्रै दौड छ जस्तो देखिएको छ र घन्टीकै मात्रै यहाँनिर चुनावको चर्चा र परिचर्चा भइरहेको छ र चुनावी मैदानमा घन्टी मात्रै उत्रेको जस्तो अहिले देखिएको छ। किनभने अरू कुनैको पनि त्यति खासै सार्वजनिक रूपमा अथवा चर्चा परिचर्चा सामाजिक सञ्जाल बाहिर कतै पनि देखिएको छैन। अलिअलि काङ्ग्रेस र एमालेको देखिए तापनि अरू पार्टीको पनि देखिएको छैन। अहिले घन्टीले नै देश तताइरहेको अवस्था छ। नेपाली जनताले अहिलेको देशको प्रमुख नयाँ चुन्ने अथवा पुरानो चुन्ने अहिले त्यो कुराहरू सोचिरहेको हुनसक्छ र अहिले नेपाली जनताहरूले पनि आफ्नो मन फेरेर नयाँतर्फ लगाएको जस्तो पनि देखिएको छ। र रवि लामिछाने र बालेन शाहको क्रेज आज सर्लाहीमा बालेन शाहको क्रेज र पोखरामा रवि लामिछानेको क्रेज हेर्दाखेरि नेपाली जनताले नयाँ नेतृत्व खोजेको जस्तो देखिएको छ।